आज म थरुनी खाना पकाएर माइत पुगेँ साथीहरू, माइत नजिकै हो नि त मेरो। सो welcome छ मेरो डेली भ्लगमा। म चाहिँ रूपा थारू, कपिलवस्तु बैजलपुरदेखि। अनि बिहान बिहान उठेको, बिहान राति पानी पऱ्यो नि त हाम्रो यता। तपाईँहरूकोतिर पानी पऱ्यो कि नै? हुन त साँझतिर 3 बजेदेखि साँझसम्म त पानी पऱ्यो, राति 9 बजीसम्म। अनि अस्ति मैले अलिकति फर्सी पकाएको थिएँ, अनि आज फेरि पकाउन जाँदै हुँ। सबै अब यत्तिकै राख्दा राख्दै बिग्रिन्छ नि त होइन। यसलाई चाहिँ फर्सी भनिन्छ, अनि हाम्रो थारू भाषामा चाहिँ कोहडा भनिन्छ। कसलाई मनपर्छ? अब मलाई चाहिँ ठिकै ठिकै पर्छ होइन, अब एकदम मनपर्छ त भन्दिनँ, तर खान्छु खान्छु। अनि मेरो सासू र बाले झन् यसमा चिनी हाल्न भन्नुहुन्छ कि गुलियो गुलियो मिठो हुन्छ भनेर। अनि बजैले नि। अनि देख्न सक्नुहुन्छ, वाउ, पाकेर रेडी भइसक्यो सब्जी। अलिअलि हरियो थियो, त्यही भएर मैले चिनी हालिनँ होइन, एकदम पाकेकोमा चिनी हालेको राम्रो। अनि खाना पकाइसकेर भाँडा धोइसकेर फ्रिज धोइरहेको थिएँ कि आज यति फोहोर थियो नि त फ्रिज मेरो होइन। अनि सफा गरेँ, त्यो कालो सस पोखे थियो कि। अनि अब छोरोलाई पढाउन थालेँ, होमवर्क गराउन थालेँ। अब यति गरिसकेपछि तल आएँ, बाबुले भात दिन्छु भन्दा बजैले दही पारिराख्नु भएको थियो मही। अब हामीले त्यो दुधको तर निकालेर राख्छौँ नि त होइन, अनि घरमै दही बनाउँछौँ नि त होइन, अनि घिउ निकाल्छौँ, अनि भैँसी पनि अनि दुध राख्छु भन्दा बजैले फ्रिजमा दही राख्दा फेरि दही पोख्यो कि सब फ्रिजभरि। अघि भर्खर फ्रिज धोथेँ, पुरा दही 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 सबै सामानमा दही दही बर्बादै भयो त। फेरि मेरो काम बढ्यो, फेरि सबै सफा गरेँ, यताउता सब मिलाएँ कि। अनि हाम्रो दिहरामा पूजा भइरहेको थियो, अब जान मन त थियो तर बाबा जानुभएको थियो होइन। यसो गएर भिडियो बनाउँछु भन्ने त सोच भइरहेको थियो, अब बाबा जानुभएको थियो। त्यसपछि म घरको काम गरेँ, अनि खाना पकाएर खाएर छोरो स्कुल पठाएर आज चाहिँ म माइत जाँदै हुँ। माइत किन जाँदै हुँ फुल भिडियो हेर्नु होला, म भन्ने छु है। अनि अब म माइत नजिकै जाँदा मैले त्यसरी मेकअप गर्ने यताउता गर्दिनँ, हल्का चिपस्टिक लगाएँ, अनि हल्का हल्का अब सनस्क्रिन लगाएँ होइन। त्यो लगाइसकेर पनि गर्मी भएर मैले थुथुनो धोइदियो कि साथीहरू, यस्तो गर्मी है। मलाई फेरि यताउता जाँदा त्यसरी गर्दिनँ होइन, कामले हिँड्दा अब कतै घुम्न जाने हो भनेपछि त मेकअप गरिन्छ। सो बोरामा के होला त? Cylinder gas. Cylinder gas चाहिँ होइन, फेरि सिलिन्डर ग्यास भन दाउरा हो। अब सिलिन्डर ग्यास पाइए होइन, एक महिनै भइसक्यो हाम्रो मम्मीकोमा, अनि दाउरा पनि छैन। अनि यस्तो छ, अनि हाम्रो त अब जङ्गलतिर बसिन्छ, दाउरा चाहिँ खोजेर ल्याइन्छ, घरमा राखिन्छ। अनि एक बोरा अलिकति राखेर लिएर गइरहेको होइन। अब अरू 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 नगरे नि अब मम्मीहरूलाई खाना पकाउन दाउरा पनि छैन, त्यही भएर दाउरा बोकेर लैदिन्छु भनेर। अनि बरुवादेखि अलिकति तल त्यहाँ चाहिँ बरुवा, अनि यसले के भन्छ पिपलको बोट त्यहाँ थियो। पहिला पहिला हामी माइत हुँदा अनि बिहान बिहान यति यहीँसम्म दौड्न आउँथ्यौँ कि हिँड्न, मर्निङ वाक रमाइलो हुन्थ्यो नि त होइन। अनि यसो जाँदा कस्तो राम्रो शीतल शीतल है, छाया छाया थियो, सबैतिर हरियाली, गाउँघर हरियाली, कस्तो राम्रो देखिने कि। अनि त्यहाँ झरेर म चाहिँ भिडियो बनाइदिएँ, यस्तो राम्रो भ्यू आइरहेको थियो, वाउ है। अनि अब आजभोलि त तराईतिर होइन, तराईतिर के सबैतिर के साउन महिनामा हराभरा हुन्छ नि त रुखहरू, हरियाली सबतिर, धानहरू, त्यसपछि पानी, साउन महिनामा पानी पानी हरियाली, हरेक चिज हरियाली हरियाली होइन। मान्छेको मन पनि हरियाली चाहिने कुरामा है, मन सफा गर्ने, हरियाली राख्ने। अनि त्यहाँ गएर चाहिँ सर भिडियो गराएँ है। त्यसपछि अब आएँ अनि नेपाल।